अनलाइन खबरको ओके धर्म संस्कारमा यहाँहरूलाई स्वागत छ। नमस्कार, ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आज हामी 2081 साल मङ्सिर महिनाको मासिक राशिफल बारेमा चर्चा गर्दैछौँ। मेष राशि। 2081 साल मङ्सिर महिनामा मेष राशि हुने व्यक्तिहरूको लागि छरछिमेकमा सम्पन्न हुने धार्मिक तथा सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने अवस्था आएको छ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सहजै सम्पन्न हुँदै पनि जानेछन् भने विशेष गरेर स्थान परिवर्तनको योग देखिएको छ। आजको श्रमबाट पछिलाई फाइदा हुने खालको कार्य पनि सम्पन्न हुन सक्नेछन् भने महत्त्वाकांक्षी योजनाहरू गोप्य राखेर नै अगाडि बढ्नु बुद्धिमानी हुनेछ। आत्मबल बढाएर गरिएको कार्यबाट अझै बढी लाभ मिल्न सक्नेछ। यो महिनामा कुनै पनि कार्य गर्नु पूर्व या यात्रामा जानु अघि भगवान विष्णुजीलाई स्मरण गरी गरेको कार्यबाट बढी राम्रो हुनेछ। वृष राशि। 2081 साल मङ्सिर महिनामा वृष राशि हुने व्यक्तिहरूको लागि यो महिनामा शुभ कार्यमा सरिक हुने योग आएको छ भने लामो तथा सफल यात्राका योगहरू पनि रहेको देखिन्छ। विपरीत वर्गप्रति आकर्षण बढ्दै जानेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि राम्रो समय रहेको देखिन्छ। मध्य महिनामा भने आफ्नो विचार विपरीत निर्णय हुन सक्नेछन्। यात्रा गर्दा वा बाटो काट्दाखेरि बढी सचेत र सावधानी अपनाउनु पर्नेछ। साथै सेयर बजार तथा आर्थिक लगानीबाट पनि त्यति राम्रो फाइदा नहुन सक्नेछ। वृष राशि हुने व्यक्तिहरूले यो महिनामा कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान शिवजी महामृत्युञ्जयको स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। मिथुन राशि। 2081 साल मङ्सिर महिनामा मिथुन राशि हुने जातकहरूको लागि यो महिना त्यति राम्रो देखिएको छैन। मिथुन राशि हुने व्यक्तिहरूले यो महिनामा व्यर्थको शास्ति खेप्नुपर्ने देखिन्छ। दिएको वचन पुरा गर्न नसक्दा आफैलाई नोक्सानी पनि हुन सक्नेछ भने अरूको मन जित्न पनि गाह्रै हुने देखिन्छ। आर्थिक लगानी गर्नु पनि त्यति राम्रो नहुन सक्नेछ। महिनाको मध्यबाट भने आँटेको र ताकेको कार्यहरू सम्पन्न हुन सक्नेछन्। साथसाथै सद्विचारले अभिप्रेरित हुने व्यक्तिहरूलाई बढी लाभ र सफलता मिल्नेछ। मिथुन राशि हुने व्यक्तिहरूले यो महिनामा कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीलाई स्मरण गरी गरेको कार्यबाट बढी लाभ र सफलता लिन सक्नुहुनेछ। कर्कट राशि। 2081 साल मङ्सिर महिनामा कर्कट राशि हुने जातकहरूको लागि यो महिना इच्छा र आकाङ्क्षा पूर्ण हुने देखिएको छ। सामाजिक मान प्रतिष्ठा पनि बढ्दै जानेछ। साहित्यिक र साङ्गीतिक क्षेत्रमा पनि रुचि बढ्ने देखिएको छ। रमाइलो यात्रा र भेटघाटका योगहरू पनि रहेको देखिन्छ। मुद्दा मामिला कोर्ट कचहरीमा पनि सफलता पाउन सक्नुहुनेछ भने महिनाको उत्तरार्धबाट भने आफ्नो अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। नजिकका व्यक्तिहरूबाट कार्यमा व्यवधानहरू पनि आउन सक्नेछन्। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो महिना कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि देवाधिदेव महादेव शङ्करजीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। सिंह राशि। 2081 साल मङ्सिर महिनामा सिंह राशि हुने व्यक्तिहरूको लागि यो महिना राम्रो हुने देखिन्छ। यो महिनामा आर्थिक वृद्धि हुने देखिएको छ भने राजनैतिक कार्यमा र सामाजिक कार्यमा विशेष सफलता मिल्ने देखिन्छ। जोस जाँगर र हिम्मत पनि बढ्ने देखिन्छ। प्रेमीबाट विशेष साथ र सहयोग पनि पाइनेछ। व्यावसायिक कार्यमा राम्रै फड्को मार्न सकिन्छ भनेदेखि शैक्षिक क्षेत्रमा इक्जाममा इन्टरभ्यूहरूबाट पनि राम्रै लाभ लिन सकिनेछ भने वैदेशिक यात्राका योगहरू पनि रहेको देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि यो महिनामा कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान श्रीकृष्णलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। कन्या राशि। 2081 साल मङ्सिर महिनामा कन्या राशि हुने व्यक्तिहरूको लागि यो महिना सुखद रहेको देखिन्छ। पारिवारिक सुख मिल्नुका साथै सुखद यात्राको योग रहेको छ। शैक्षिक क्षेत्रबाट विशेष सफलता मिल्नेछ। ठुला व्यक्तिले तपाईको मेहनतलाई कदर गर्नेछन्। कला र गलाको प्रभाव पनि बढ्दै जानेछ भने कूटनीतिक र राजनैतिक नियोगबाट विशेष सहयोग मिल्ने समय आएको छ। व्यापार व्यवसाय र सेयर बजारबाट पनि राम्रै लाभ लिन सकिनेछ भने कन्या राशि हुने व्यक्तिहरूले यो महिनामा कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेश भगवानलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। तुला राशि 2081 साल मङ्सिर महिनामा तुला राशि हुने व्यक्तिहरूको लागि यो महिना मिश्रित खालको फल मिल्न सक्नेछ। ताके अनुरूप काम नबन्नाले दिक्क लाग्न सक्नेछ। आफ्नो अधिकार प्राप्तिका लागि केही बढी सङ्घर्ष गर्नुपर्ने पनि देखिन्छ। आवश्यक र नियमित खर्च पनि बढ्ने देखिएको छ। महिनाको उत्तरार्धबाट भने ठिक समयमा सही निर्णय लिन सकिनेछ भने नयाँ र शुभ कार्यको चर्चा पनि चल्नेछ। तुला राशि हुने व्यक्तिहरूले यो महिनामा कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान श्रीकृष्णलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। वृश्चिक राशि 2081 साल मङ्सिर महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो महिना राम्रो रहेको देखिन्छ। नयाँ वस्त्र र अलङ्कार प्राप्तिका योगहरू रहिरहेका छन् भने एकपछि अर्को अवसर आउनाले मन खुसी र उमङ्गले छाउनेछ। अनुहारमा कान्ति र मनमा शान्ति छाउनेछ। नजिकका व्यक्तिहरूबाट साथ र सहयोग भरपूर मिल्ने देखिन्छ भने आफ्नो क्षेत्रमा प्रभुत्व पनि जमाउन सकिनेछ। साथसाथै वैदेशिक क्षेत्रका कार्यहरू पनि सहजै सम्पन्न हुने देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूले यो महिनामा कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान सूर्य नारायणलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। धनुराशि 2081 साल मङ्सिर महिनामा धनुराशि हुने व्यक्तिहरूको लागि यो महिनामा इच्छा र आकाङ्क्षा पूर्ण हुने समय आएको देखिन्छ। लामो समयदेखि रोकिएका र अड्किएका अधुरा कार्यहरू सम्पन्न हुने समय आएको छ भने नयाँ ज्ञान सिक्ने मौका पनि मिल्नेछ। शुभ कार्यको चर्चा चल्नेछ। विशिष्ट व्यक्तिको भेटघाटले मनमा प्रसन्नता छाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवन पनि सुखमय रहने देखिन्छ। धनुराशि हुने व्यक्तिहरूको लागि यो महिनामा महालक्ष्मीजीलाई स्मरण गरी दर्शन गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्ने देखिएको छ। मकर राशि 2081 साल मकर राशि हुने व्यक्तिहरूको लागि यो महिनामा नयाँ र शुभ कार्यको चर्चा चल्ने देखिएको छ। बोलीको भरमा सहजै कार्यहरू सम्पन्न हुँदै जानेछन् भने वाहन लाभको विशेष योग रहेको देखिएको छ। जोस जाँगर र हिम्मत पनि बढ्नेछ। मनमा शान्ति र अनुहारमा कान्ति पनि छाउनेछ भने कार्य सम्पादनमा अरूको साथ र सहयोग पनि मिल्ने देखिन्छ। व्यापार व्यवसायमा औसत लाभ हुनेछ भने अरूको सजिलै मन जित्न पनि सकिनेछ। मकर राशि हुने व्यक्तिहरूले यो महिनामा कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि आफ्नो इष्टदेवतालाई स्मरण गरी गरेको कार्य र यात्राबाट बढी लाभ लिन सकिनेछ। कुम्भ राशि 2081 साल मङ्सिर महिनामा कुम्भ राशि हुने जातकहरूको लागि यो महिनामा स्वास्थ्य तथा सौन्दर्यतामा धन खर्च हुने देखिएको छ। राजनैतिक कार्यमा बढी बाधाहरू आउन सक्नेछन् भने महिनाको मध्यभागमा भने नसोचेको ठाउँबाट धन आगमन हुन सक्नेछ भने ठुला व्यक्तिले तपाईँको मेहनतलाई विशेष कदर गर्ने देखिन्छ। साथसाथै नयाँ र शुभ समाचार पनि सुन्न पाइनेछ। शैक्षिक क्षेत्रमा सामान्य प्रतिफल पाइने देखिएको छ भने कला र गलाको प्रभाव भने बढ्दै जानेछ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो महिनामा कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विघ्नहर्ता गणेश भगवानलाई दर्शन या स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। मीन राशि 2081 साल मङ्सिर महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि धार्मिक र शुभ कार्य घरमा सम्पन्न हुने देखिएको छ। सभा समारोहमा सरिक हुने अवसर पनि जुट्नेछ भने जटिल ठानिएका कार्यहरू सहजै सम्पन्न पनि हुनेछन्। विवाद र प्रतिस्पर्धाहरूमा सफलता मिल्नेछ। कोर्ट कचहरी न्याय मुद्दा मामिलाहरूबाट पनि विशेष सफलता मिल्ने योग आएको छ। रोकिएका अड्किएका अधुरा कार्यहरू सम्पन्न हुँदै जानेछन् भने वैदेशिक क्षेत्रबाट बढी लाभ र सफलता मिल्न सक्नेछ। घर जग्गा खरिद बिक्रीका योगहरू पनि रहेको देखिन्छ। मीन राशि हुने जातकहरूले कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीलाई स्मरण गरी गरेको कार्यबाट अधिक लाभ र सफलता मिल्नेछ। यो मासिक राशिफल हामीहरूले विशुद्ध सूर्य लगायत अन्य ग्रहहरूको आधारमा हामीहरूले यो तयार पारिएको राशिफल हो। राशिफल नै सर्वैसर्वा होइन, आफ्नो कार्य इमान्दार र मेहनतलाई पनि कदर गर्नुपर्ने हुन्छ। त्यस कारणले इमान्दारीका साथ हामीले आफ्नो काम, कर्तव्य र निष्ठापूर्वक कार्य गर्यौँ भने अवश्य पनि भगवानको आशीर्वाद र कृपा प्राप्त हुनेछ। यस्तै अन्य जानकारीको लागि अनलाइन खबरको ओके धर्म संस्कार हेर्दै गर्नुहोला। नमस्कार।